सब्सक्राइब गर्नुहोस् ओम टिभी नेपाललाई र छेउमा भएको घन्टीलाई थिच्नुहोस्।
नमस्कार दर्शक मित्रहरू, म टीका पौडेल तपाईहरुका समक्षमा आज मैले जनै पूर्णिमाको महत्त्व के रहेको छ, जनै पूर्णिमा कहिले देखी र किन मनाउन थालियो, यसको धार्मिक कारणहरू के रहेका छन् र वैज्ञानिक कारणहरू के रहेका छन्, जनै पूर्णिमाका दिन हामीले के के कार्यहरू गर्नुपर्दछ, यो भिडियोमा मैले लिएर आएको छु। सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र कस्तो लाग्यो तपाईहरुलाई अवश्य पनि कमेन्ट बक्समा लेखिदिनुहोला। भिडियो हेर्दै गर्दा लाइक अवश्य पनि गरिदिनुहोला। आउनुहोस् आजको विषयवस्तुतर्फ अगाडि बढौँ। जनैपूर्णिमा श्रावण शुक्ल पक्षको पूर्णिमा तिथिलाई भनिन्छ। हिन्दू धर्ममा जनैको विशेष स्थान छ र वैज्ञानिक कारणबारे पनि खोज अनुसन्धान गरिएको छ। हिन्दू धर्म अवलम्बीहरूमा व्रतबन्ध संस्कार गरिसकेका पुरुषहरूले काँधमा लगाउने गरेको धागोलाई नै जनै भनेर भन्ने गरिन्छ। देख्दा धागो जस्तो भए तापनि यसभित्र वैदिक विधान अनुरूप प्रतिष्ठा गरेर शक्तिशाली बनाइएको हुन्छ। धागोमा विभिन्न देवताहरूको आराधना गरेर अभिमन्त्रण गरिसकेपछि त्यो जनै र यज्ञोपवीतको रूपमा परिणत हुन्छ। धार्मिक दृष्टिकोणबाट जनै धारण गर्नाले शरीर शुद्ध र पवित्र हुने मानिन्छ। जनै धारण गरेको व्यक्तिलाई कुनै पनि आसुरी शक्तिले हतपत आक्रमण गर्न सक्दै सक्दैन। जुनसुकै धार्मिक कार्य गर्दा पनि पुरुषले जनै अनिवार्य धारण गरेको हुनुपर्दछ। बिना जनै गरिएको काम पुरा नहुने मात्र होइन, विपरीत फल समेत दिन सक्ने हुन्छ। यसलाई हिन्दू धर्मको एउटा अनुशासनको कडी पनि मान्न सकिन्छ। वैज्ञानिक दृष्टिबाट पनि जनै लगाउँदा मानिस झनै स्वास्थ्य रहने पत्ता लागेको छ। यसले हृदय रोगको सम्भावनालाई कम गर्छ। चिकित्सा विज्ञानका अनुसार दायाँ कानको नसा अण्डकोश र गुप्तेन्द्रियसँग जोडिएको हुन्छ। पिसाब फेर्ने समयमा दायाँ कानमा जनै राख्नाले शुक्रकीटको रक्षा हुनुको साथै बायाँ काँधमा जनै राखेर सुतेमा नराम्रो सपना देख्ने समस्याबाट मुक्ति मिल्दछ भन्ने गरिन्छ। निद्रामा भूत प्रेत आदिबाट हुने ऐठन आदिको भयबाट पनि मुक्ति मिल्छ। काँधमा जनै लगाउनाले पेट सम्बन्धी रोग तथा रक्तचापको समस्याबाट बच्न सकिन्छ। यो पनि मानिन्छ कि शरीरको मध्य भागबाट पिठ्युमा जाने एक प्राकृतिक रेखाले विद्युत प्रवाहको काम गर्छ। यो रेखा दायाँ काँधबाट कम्मरसम्म फैलिएको हुन्छ। त्यसैले जनै लगाउनाले विद्युत प्रवाह नियन्त्रित हुन्छ, जसको कारण काम क्रोधमा नियन्त्रण गर्न सजिलो हुन्छ। रक्षाबन्धनको सुरुवात कहाँ र कहिलेबाट भयो, आउनुहोस् जानौँ। ऋग्वेद दशम मण्डलका अनुसार शची इन्द्राणीले देवगुरु बृहस्पतिको सल्लाह अनुसार इन्द्रको हातमा बाँधेर लडाईँमा गएकाले विजय प्राप्त गरेको भनाइन्छ। भविष्य पुराणका अनुसार इन्द्र असुरसँग पराजित भएर स्वर्ग छोडेर भाग्नुपर्ने स्थिति आयो। त्यस बखत अनि आत्तिएर त्रिदेवका शरणमा इन्द्र पुगे। त्रिदेवले मद्दत गर्न नसक्ने बताएपछि पार्वतीको शरणमा पुगे। पार्वतीजीले दैवी शक्ति संयुक्त रक्षासूत्र इन्द्रको हातमा बाँधी दिएपछि दैत्यहरूलाई पराजित गरेको हामीले विभिन्न पुराण इतिहास आदिमा भेट्छौँ। वामन पुराणमा राजा बलिलाई विष्णुले पैतालाले पातालमा पुर्याएको कथा पाइन्छ। भागवतमा यशोदाले दुष्ट आत्माबाट कृष्णजीलाई बचाउन रक्षासूत्र बाँधेको उल्लेख छ। महाभारतमा श्रीकृष्णको औँलाबाट चोट लागेर रगत नरोकिएपछि द्रौपदीले आफ्नो साडीको किनार च्यातेर बाँधिदिनुभयो। रगत रोकिएपछि त्यस पछाडि कृष्णजी खुसी भएर के वर माग्छौ माग भन्दा पछि माग्नेछु भनेर द्रौपदीजीले भन्नुभयो र त्यो चिरहरणका बेलामा कृष्णजीले साडी दिएर लाज बचाएको इतिहास पाइन्छ। पौराणिक मान्यता अनुसार रक्षाबन्धनको सम्बन्ध दानवी शक्तिबाट लखेटिएका देवताहरूलाई इन्द्रका गुरु बृहस्पतिद्वारा रक्षाबन्धन तयार गरी जोगाएको र वामन अवतार विष्णुद्वारा दैत्यराज बलिलाई वचनबद्ध गराई तिनै लोक प्राप्त गरेको स्मृति आदिमा बताइएको छ। र जनै पूर्णिमाको पनि विशेष महत्त्व यसरी रहिआएको छ। जनै पूर्णिमामा बाँधिएको डोरी गाई तिहारको दिन गाईको पुच्छरमा बाँधिदिए मृत्युपछि वैतरणी नदी पार हुने मान्यता छ। आजकै दिन भगवान गौतम बुद्धले कामशक्तिमाथि विजय प्राप्त गरेका थिए भनेर बौद्ध ग्रन्थ ललित विस्तारमा उल्लेख गरेको पाइन्छ। अनि अभिमन्त्रित गरेको धागो बाँध्नाले विभिन्न सङ्कट र भूत प्रेत भय रहँदैन। त्यसै कारण यस दिन जजमानको रक्षा गर्ने पुरोहित, पण्डित आदि उहाँहरूले आफ्ना जजमानका हातमा डोरा बाँधेर रक्षा गरिदिने काम गर्नुहुन्छ। रक्षाबन्धन अभिमन्त्रित गरेर बाँध्ने बेलामा पढ्ने मन्त्र यस प्रकार रहेको छ। येन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन त्वं प्रतिबध्नामि रक्षेमा चलमाचल। यसको अर्थ हुन्छ, सत्ययुगमा दानवद्वारा लखेटिएका देवगणलाई गुरु बृहस्पतिले रक्षा विधान तयार गरी अत्यन्त बलशाली दानवराज बलि बाँधिए। अब त्यसैले म तिमीलाई बाँध्छु, यसले तिमी सुरक्षित बन, विचलित नहौ भन्ने यसको अर्थ हुन्छ। जनैमा प्रयुक्त हुने डोरा ग्रन्थ र शिखाले ज्ञान र जीवनबारे सही मार्गमा लैजान सहयोग गर्दछन्। यी कर्महरू गर्ने व्यक्ति देवऋण, ऋषि ऋण र पितृ ऋणबाट मुक्त हुने धार्मिक विश्वास छ। दानवी शक्तिबाट रक्षित हुनुका साथै आज रक्षाबन्धन धारण गर्नाले हाम्रो शरीरको पनि रक्षा हुन्छ। जनै पूर्णिमाको दिन बाँधिएको रक्षाबन्धन हामीले अवश्य पनि त्यो गाई तिहारका दिनमा गाईको पुच्छरमा बाँधेर हामीले त्यसको प्रायश्चित्त गर्नुपर्दछ। यस दिन नदी तलाउमा गई शुद्ध तुलसाको माटो, गोबर, दत्युन आदिले नुहाई तन मन वचन र भाव शुद्ध गरी देवता, मनुष्य र सप्तऋषिमा कश्यप, अत्रि, भारद्वाज, गौतम, जमदग्नि, वशिष्ठ र विश्वामित्र तथा पितृहरूको नाममा तिल कुशसहित तर्पण गरिने भएकाले यस पर्वलाई ऋषि तर्पणीका नामले पनि चिनिन्छ। यसो गर्नाले हामीमा भएका पितृदोषहरू पनि नाश भएर जाने धार्मिक विश्वास छ अनि पितृहरू प्रसन्न भएर हामीलाई आशीर्वाद दिनुहुन्छ। अनि अभिमन्त्रित गरेको धागो वा रक्षाबन्धन बाँध्नु पर्दछ। यस दिनमा रक्षाबन्धन बाँध्नाले विभिन्न सङ्कट र भूत प्रेत भय रहँदैन। यस दिन काठमाडौँ उपत्यका र यसको प्रभाव परेका क्षेत्रमा बसोबास गर्ने नेवार समुदायमा भने यस पर्वलाई गुन्हु पुन्ही भनी मास, भटमास, मुग, ठुलो केराउ, सानो केराउ, चना, सिमी, बोडी गरी 9 प्रकारको गेडागुडी मिसाई पकाएको क्वाटी खाएर मनाउने गर्दछन्। यस दिन रसुवा जिल्लामा पर्ने लाङटाङ हिमालयको काखमा रहेको गोसाईकुण्डमा ठूलो मेला लाग्दछ। साथै गोसाईकुण्डबाटै पानी आइरहेको जनविश्वास रहेको पाटनको कुम्भेश्वरमा पनि ठूलो मेला लाग्दछ। वास्तवमा यस संसारमा दुई थरी बन्धन हुन्छन्। मानिसलाई एक ईश्वरीय बन्धन र अर्को सांसारिक बन्धनले दुःख दिन्छन्। रक्षाबन्धन बाँधेर पवित्रताको व्रत धारण अन्य मानव आत्मालाई पनि कल्याणकारी बन्धनमा बाँध्नु यसको सार्थकता हो। रक्षाबन्धन केवल शारीरिक रक्षाका लागि मात्र होइन, सबै मनुष्यलाई मन, वचन, कर्ममा पवित्र रहने भन्ने भनाइ पाइन्छ। जब जीवनमा पवित्रताको धारण हुन्छ तब जीवन, परिवारमा, समाजमा, विश्वमा सच्चा सुख तथा शान्ति मिल्छ। वास्तवमा रक्षाबन्धनलाई सबै मानवको रक्षाको रूपमा लिइन्छ। आज संसारमा मानिसलाई 5 प्रकारका रक्षाको आवश्यकता देखिन्छ। ती के के हुन्? पहिलो, सुरक्षा, तनको रक्षा। अन्तिम दिन आइसकेपछि कसैले पनि कसैले मृत्युलाई रोक्नै सक्दैन। दोस्रो हो धर्म सुरक्षा। दुःख परेका बेला मलाई सहायता गर्नुहोस् भनेर वर माग्नु हो। तेस्रो, कालको भयबाट मुक्त हुनु हो। मानिस स्वयं नै कालको अधीनमा छ, कसैलाई पनि कालले छोड्दैन। अमर कोही छैन। कालका पनि महाकालेश्वर शिवको मृत्युञ्जयको पाठ गर्दछन्। चौथो प्रकारको रक्षा सांसारिक अपवाद, पारिवारिक सङ्कटबाट रक्षा हुनु। पाँचौँ रक्षा, मायाको विघ्नबाट रक्षा। वास्तवमा सूत्र बाँध्नु, सङ्कल्प गर्नु नेपाली संस्कृतिमा दृढ प्रतिज्ञा गर्नुको प्रतीक हो। यो पर्व हिन्दूहरूको मात्र नभई सबै मानवको कल्याणका लागि हो। रक्षाबन्धनको अर्थ आफ्नो रक्षाका लागि बाँध्नु, आपत्ति अथवा आयु आरोग्य वृद्धिको लागि रक्षाबन्धन बाँधिन्छ। भगवान श्री कृष्णले गीतामा भन्नुभएको छ, मयि सर्वमिदं प्रोतं सूत्रे मणिगणा इव, अर्थात् सूत्र अविच्छिन्नताको प्रतीक हो। सूत्र धागो विभिन्न फूल मोतीलाई एउटै मालामा समाहित गर्दछ, आफन्तलाई जोड्छ। जब संसारमा नैतिक मूल्यको ह्रास हुन्छ तब भगवानद्वारा धरतीमा पवित्र धागो पठाउने गरिन्छ र भगवानले पवित्र धागो धरतीमा पठाउनुहुन्छ।
जनै लगाउने मन्त्र रहेको छ दर्शक मित्रहरू, यज्ञोपवीतं परमं पवित्रं प्रजापतेर्यत सहजं पुरस्तात् आयुष्यमग्र्यं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेजः। यो मन्त्रले हामीले जनै लगाउनु पर्दछ।
दर्शक मित्रहरू, तपाईहरुका समक्षमा मैले यो भिडियो प्रस्तुत गरेँ, कस्तो लाग्यो अवश्य पनि कमेन्ट बक्समा लेखिदिनु होला र एक लाइक गर्न छुटाउनु भयो होला, सम्झेर पनि एक लाइक गरिदिनु होला। हवस् त दर्शक मित्रहरू, अर्को भिडियोमा फेरि म भेट्ने नै छु। म टीका पौडेल बिदा हुन चाहन्छु। जय श्री हरि, ओम नमः शिवाय।